ए, तपाईँलाई बनेको लाग्दैन? दुधहालेको चिया कति खानुमा ग्यास्ट्रिक हुन्छ भन्ने कुरा थाहा छ कि छैन राजा?
ह्या, धेर गनगन नगर न हौ, थोरै खाएको थोरै। आफूले पकाएर दिनु पनि छैन, यसो आफै पकाएर खाँदाखेरि पनि गनगन गनगन।
यस्तो ग्यास्ट्रिक भइरहने कुरा म पकाएर दिन्छु नि, तपाईँलाई त भनेकै लाग्दैन के।
ओके हजुर, ओके भावना, हुन त तिमीले नराम्रो कुरा त गर्दैनौ नि है। यो पनि म अब यति चाहिँ खान्छु नै, त्यस पछाडि चाहिँ म एकदम कन्ट्रोल गर्छु है त दुधहालेको चियालाई है त। ओके, अब त खुसी?
तपाईँलाई कतै भन्नु, दुधहालेको चियाले धेरै मात्रामा क्याफिन हुन्छ र दुध र क्याफिनको एकसाथ सेवनले पेटमा ग्यास बनाउँछ, खास गरी खाली पेट वा एक दिनमा धेरै कप दुध र चिया पिउँदा पेट फुल्ने समस्या हुन्छ। भनेकै लाग्दैन तपाईँलाई? अबदेखि चाहिँ नखानुहोस् है त।
ओके, तिम्रो कुरा सही लाग्यो मलाई, आजदेखि खान्न है त। ल, अब त खुसी? भन त मलाई I love you.
भन्छु नि I love you, कति नै सुनको सिक्री लिएर दिए जस्तो। अब चाहिँ नखानुहोस् है चिया, ओके?
ओके हजुर, ओके। हो नि, दुधको चियाले त धेरै असर गर्दो रहेछ हाम्रो शरीरमा। अब तपाईँहरू पनि नखानुहोस् है दुधको चिया।